शान्तिला तामाङज्यू हामी माझ हुनुहुन्छ, उहाँ मिरिकबाट हुनुहुन्छ। उहाँलाई त तपाईँहरूले चिन्नु नै हुन्छ है। अनि यो चलचित्रको एउटा मुख्य पात्र भन्दा हामीले हुन्छ है। नमस्ते, स्वागत छ है तपाईँलाई।
Thank you so much. Thank you.
आज आउनुभयो है, तपाईँहरूले दर्शकहरूसँग यसरी बात पनि मार्नु पाउनुभयो, कस्तो लागिरहेछ के भन्न चाहनुहुन्छ?
हामीले सुनिरहेको थियौँ दार्जिलिङको एसबिएफ चाहिँ एकदम हाउसफुल गइरहेको छ भनेर, र त्यही उहाँको मायाले नै हामीलाई दौडाएर यहाँसम्म ल्याएको छ है। र हामी यसरी दर्शकहरूलाई भेट गर्दाखेरि चाहिँ एकदमै एकदमै आनन्द आएको छ, किनकि उहाँहरूले जुन उत्साहको साथमा हामीलाई भेटिराख्नु भएको छ है, उहाँहरूले जुन उत्साहको साथमा हाम्रो यो फिल्मलाई प्रेज गरिराख्नु भएको छ है, त्यसको निम्ति म धेरै आभारी छु दार्जिलिङप्रति।
तपाईँको त एकदमै स्ट्रङ क्यारेक्टर छ यो चलचित्रमा है, त्यो बोल्ड छ है। त्यो क्यारेक्टर बिल्ड गर्नु चाहिँ कति टाइम लाग्यो कि तपाईँ त्यस्तै हुनुहुन्छ कि?
त्यस्तो पनि होइन, बिल्ड गर्नु भन्दाखेरि पनि अलिकति रिसर्चको काम त भएको थियो, किनकि त्यो समय कस्तो थियो र मलाई कसरी पोर्ट्रे गरेको छ, मेन त स्क्रिप्टै हो। एउटा स्क्रिप्ट राइटरले कसरी स्क्रिप्टलाई लेखेको छ भन्ने कुरालाई, अनि त्यसलाई मैले कसरी त्यो स्क्रिप्टलाई चाहिँ आफूले कसरी निर्वाह गर्ने कुरामा नै भर पर्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति होमवर्क चाहिँ गर्नु पर्यो, किनकि रिसर्च त गर्नु पर्यो है। स्क्रिप्टको कारण अनि रिसर्चको कारणले गर्दा नै आज त्यो।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अझै यो चलचित्र लाग्ने नै छ है।
हजुर, म दर्शकलाई यही भन्न चाहन्छु कि जसले हेर्नु भएको छ उहाँहरूले चाहिँ आफ्नो आफन्तलाई यो खबर दिनुहोस् होला, किनकि जतिले हेर्नु भएको छैन तपाईँहरू चाहिँ यो आफ्नो नजिकैको सिनेमा हलमा गएर चाहिँ हेर्न आइदिनुहोस् होला, किनकि यो हाम्रो इतिहास हो, हाम्रो कथा हो, हामीले हेर्नुपर्छ, हामीले भुल्नु हुँदैन हाम्रो इतिहासलाई। यो इतिहास बल्झाउनुको लागि होइन, तर हामीले सम्झिनको लागि यसलाई, किनकि हामीले हाम्रो रुट्स खोज्दै गयो भने हाम्रो इतिहासहरू पाउँछौँ। त्यही कारणले गर्दा हाम्रो इतिहासलाई नभुल्नको लागि चाहिँ हामीले यो चलचित्र एकपल्ट चाहिँ अवश्य नै हेर्नु।